So hey guys, welcome to my mini vlog day 1। भर्खर चाहिँ दिउँसोको 1 बजेको छ। म चाहिँ भर्खर उठेको। उठ्न साथ मलाई चाहिँ भोक लाग्यो अनि मलाई एउटा आइडिया नि आयो। त्यसपछि म लागेँ किचनतर्फ। किचनमा गएर मैले सुक्खा रोटी बनाउने प्लान गरेँ। त्यसपछि मैले आटा लिएँ र त्यसलाई मुस्न लागेँ। मुस्दै गर्दा अलिकति पानी हाल्दै मुसेँ। मुस्दै गर्दा मलाई चाहिँ यो कुराको डर थियो कि त्यो आटा धेरै गिलो नहोस् भनेर, तर मैले सोचे जस्तो केही भएन अनि मुस्दै गर्दा त्यो एकदम पर्फेक्ट रोटी बनाउनको लागि रेडी भएको थियो। अनि त्यसपछि मैले चाहिँ त्यो रोटी बेल्नको लागि गोलो गोलो गराएर बेल्न थालेँ। बेल्दै गर्दाखेरि चाहिँ त्यहाँको सामानले गर्दा हल्का गाह्रो भएको थियो। जसोतसो गरेर मैले चाहिँ एउटा रोटी चाहिँ गराएको थिएँ। त्यसपछि पनि मैले ट्राई गर्दै गर्दा त्यसपछि मलाई पहिलाको भन्दा राम्रोसँग रोटी गराउन थालेँ। रोटी बनाएपछि मैले त्यसलाई पकाउन थालेँ। त्यसपछि मैले चाहिँ अन्डा बनाउन थालेँ। अन्डा बनाउनको लागि अन्डा फुटालेर त्यसमा चाहिने सामानहरू हाल्दै थिएँ। सामानमा चाहिँ खुर्सानी र मैले चाहिँ नुन मात्र हालेको थिएँ। सिम्पल अन्डा बनाएको थिएँ। त्यसपछि मैले यिन दुईवटा सामान हालिसकेपछि मैले त्यसलाई चाहिँ खतरा तरिकाले एकदम चल फिटिरहेको थिएँ। खतरा तरिकाले फिट्छु भनेको थिएँ, तर मैले खतरा तरिकाले फिटेँ पनि थिएँ। त्यसमा चाहिँ खतरा तरिकाले फिट्दै गर्दा चाहिँ त्यसमा नपोकियोस् भनेको थिएँ, बट पोकिएन पनि। त्यसपछि मैले तावामा अन्डा हाल्न थालेँ। अन्डा हालेर तावामा गोलो तरिकाले हालिदिएँ। अन्डा हालिसकेपछि चाहिँ मैले यो अन्डालाई फर्काउन सक्छु कि नै भनेर डर लागेको थियो, बट एक दुईचोटि ट्राई गर्दा पनि अन्डा राम्रोसँग फर्केको थिएन। लास्ट पालिमा चाहिँ अन्डा चाहिँ एकदम सक्सेसफुल्ली अर्को तावापट्टि फर्कियो। अन्डालाई एकछिन पकाएपछि मैले चाहिँ त्यसलाई प्लेटमा राखेँ। प्लेटमा राखिसकेपछि मैले तिनवटा रोटी चाहिँ आफूलाई राखेको थिएँ। त्यसपछि मैले चाहिँ मम्मीको भागमा चाहिँ सब्जी राखिदिएको थिएँ, किनकि मम्मीले चाहिँ सब्जी खान्छु भनेको कारणले। अनि त्यसपछि मैले मम्मीलाई लडिदिएँ। त्यसपछि म र मेरो भाइ थियौँ, हामी दुईजना। त्यसले हामीले पनि त्यसलाई टेस्ट गऱ्यौँ। टेस्ट गर्दा चाहिँ हामी दुईजनालाई मन परेको थियो। अनि आजको मिनी भ्लग चाहिँ यतै इन्ड गर्छु है त। Thanks for watching. आजको हाम्रो मिनी भ्लग कस्तो लाग्यो? मन परेको भए लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।